त्यो भिडियो पनि रेकर्ड नभएको भए त हामी त सायद बलात्कारी नै हुने रहेछौँ। रासोपाको चाहिँ सांसदहरूलाई चाहिँ हामीले कुनै प्रश्न नै गर्न नहुने, हैन? प्रश्न गर्यो कि दुर्व्यवहार भयो भन्नुहुन्छ। 5-6 दिन भयो म घर जान पाएको छैन, मेरो घरमा बच्चाहरू छन्, मेरो बुढा भएका बुवा आमा हुनुहुन्छ। त्यो दिन साउन 20 गतेको कुरा हो यो। साउन 20 गते चाहिँ हामी कागेश्वरी मनोहरा नगरपालिका 6 नम्बरका युवाहरू त्यहाँ रहेको ऐतिहासिक नागदह मन्दिर परिसर व्यवस्थापन सम्बन्धी छलफल हाम्रो चलिरहेको थियो। त्यही क्रममा चाहिँ माननीयज्यू त्यहाँबाट चाहिँ आउनुभयो। हामी उत्साहित हुँदै आफ्ना केही समस्या, केही गुनासो, केही काम गरिदिनुहुन्छ कि, हाम्रो यो मन्दिरलाई पनि केही टेवा पुर्याइदिनुहुन्छ कि भन्ने हिसाबले चाहिँ हामी उहाँलाई चाहिँ उत्साहित रूपमा भेट्न गएका थियौँ। त्यहाँ गएर चाहिँ उहाँ गाडीबाट झर्न मान्नु भएन। हाम्रो समस्या छ माननीयज्यू, एकछिन झरिदिनुहोस्, हाम्रो मन्दिरको बाटो बन्द गरिएको छ 15 फिटको सेयरवाल लगाएर, हामी मन्दिर जाने बाटो राम्रो छैन, अपाङ्ग वृद्ध वृद्धा त्यो मन्दिरमा उक्लिन असम्भव जस्तै छ, यति समस्या हाम्रो सुनिदिनु पर्यो भन्दाखेरि उहाँले चाहिँ टाइम छैन भन्ने जस्तो कुरा गर्नुभयो। त्यही अवस्थामा हामीले भन्यौँ, हामी युवाहरूको आश भरोसा चाहिँ माननीय सोविता गौतम हजुर नै हुनुहुन्छ अहिलेको लागि, हाम्रो यहाँको जनप्रतिनिधि भने पनि अभिभावक भने पनि हजुर नै हो, हजुरले यो समस्या नबुझे कसले बुझिदिने भनेर चाहिँ हामीले केही प्रश्नहरू गऱ्यौँ। त्यही प्रश्नबाट चाहिँ भाग्न खोज्नुभयो उहाँ। हामी सामाजिक कामको लागि मात्र त्यहाँ जम्मा भएका थियौँ। त्यहाँ हामीले कुनै गाँजा खाएर गएका पनि थिएनौँ, जाँड रक्सी खाएर गएका पनि थिएनौँ। हामी भनेको पनि हामी पनि त्यहाँ सामाजिक काम गरिरहेका व्यक्तिहरू हौँ, हाम्रो पनि समाजमा इज्जत छ, त्यो इज्जत जोगाउन त हामी पनि लागि पर्छौँ नि त। हामीले त्यस्तो कुनै केही पनि गरेको छैनौँ। उहाँले चाहिँ भन्दैमा गरिमामय संसदमा चाहिँ हामीलाई आरोप लगाउँदैमा यो कुरा सत्य हुन्छ भने हामीले पनि त उहाँ रक्सी खाएर आउनुभएको थियो भन्न मिल्छ होला नि त। अप्रत्याशित रूपमा पुष्टि नै नभएको खबर 81 नेपाली जनताहरूलाई भ्रमित पार्ने हिसाबले, कपोकल्पित हिसाबले पुष्टि नगरिकन उहाँले बोल्न मिल्दैन नि त। यदि उहाँले पुष्टि गर्नुहुन्छ भने हो हामी जेल जान तयार छौँ हत्कडी लगाएर, तर यसरी कसैको चाहिँ चरित्र हत्या गर्ने काम हामी समग्र काठमाडौँ क्षेत्र नम्बर 2 का चाहिँ युवाहरूको जुन चरित्र हत्या गर्ने काम गर्नुभएको छ उहाँले, जुन गजेडी जुन जडिया भन्ने चाहिँ आरोपहरू लगाउनु भएको छ, यो उहाँले पुष्टि गर्नुपर्छ। यो लोकतन्त्र भनिन्छ, उहाँहरू लोकतन्त्र गणतन्त्रकै वकालत गर्नुहुन्छ, तर रासोपाको सांसदलाई प्रश्न गरेकै भरमा पक्राउ पुर्जी जारी गरिन्छ, घरमा प्रहरी खोज्न पठाइन्छ, हाम्रो बालबच्चा पनि छन् घरमा। त्यही कारणले गर्दाखेरि म विगत धेरै दिनदेखि घर पनि जान पाएको छैन। मेरो घरमा प्रहरी बारम्बार पुगिरहेको छ, मेरो घरको परिवारहरूलाई मानसिक टर्चर दिइरहेको छ, भिडियो डिलिट गर्नको लागि चाहिँ धम्कीहरू आइरहेको छ। के अब हामी रासोपाको सांसदहरूलाई चाहिँ प्रश्नै गर्न नपाउने हो त? यो लोकतन्त्र हो कि गणतन्त्र हो कि यो राणा शासन हो? मलाई त उहाँले चाहिँ अहिले राणा शासनै चलाएको जस्तो लाग्यो कि काठमाडौँ क्षेत्र नम्बर 2 मा। किन भन्दाखेरि जनताले प्रश्न गर्न पाउनु त स्वाभाविक हो नि त। उहाँले राजनीतिकरण गर्न खोज्नुभयो। हामी त्यहाँ कुनै पनि राप्रपाको कार्यकर्ता भएर हामी गएका थिएनौँ। हामी त्यहाँ स्वस्फूर्त रूपमा सामाजिक कामको लागि हामी त्यहाँ धेरैवटा दलका साथीहरू थियौँ। इभन कि रासोपाकै मान्छेहरू पनि सोविता गौतमलाई नै भोट हाल्ने मान्छेहरू पनि हुनुहुन्थ्यो उहाँ। तर त्यहाँ जुन दुर्व्यवहार भयो भन्नुभयो, हामीले उहाँलाई छोएको पनि छैन, न कुनै अपशब्द बोलेका छौँ, न कुनै त्यहाँ गाली बेइज्जती नै गरेका छौँ। 3 करोड नेपाली जनताले त्यो भिडियो हेरिसक्नु भएको छ। जुन उहाँले चाहिँ भ्रमित पार्ने हिसाबले चाहिँ भिडियो एडिट गरेर तोडमोड गरेर हाल्यो भन्नुभयो, आरोप लगाउनु भएको छ। त्यो भिडियोको प्रमाण मैले हजुरहरूलाई देखाइसकेँ। त्यति नै हो त्यो भिडियो रेकर्ड भएको, 1 मिनट 53 सेकेन्डको भिडियो रेकर्ड भएको हो। त्यो भिडियो पनि रेकर्ड नभएको भए त हामी त सायद बलात्कारी नै हुने रहेछौँ, हामी त सायद दुर्व्यवहारी नै हुने रहेछौँ। त्यो त प्रमाण भयो नि त हाम्रो लागि। होइन, हामीले नियोजित गरे होइन। इभन कि हामीलाई त्यहाँ माननीयज्यू आउनुहुन्छ भन्ने पनि कुरा थाहा थिएन। हामीले त 81 आफ्नो जनप्रतिनिधि अभिभावकलाई देख्दाखेरि हामी उत्साहित हुनु नराम्रो होइन नि त। हामीले प्रश्न, हाम्रा केही समस्याहरू छन्, समस्या जनप्रतिनिधिलाई नराखे कसलाई राख्ने, त्यही हिसाबले चाहिँ हामी गएको। उहाँले चाहिँ दुर्व्यवहार भयो भन्नु चाहिँ यो चाहिँ राजनीतिक प्रतिशोधको लागि चाहिँ उहाँले गर्नुभएको जस्तो मलाई लागिरहेछ। होइन, मुद्दा भन्ने कुरो त उहाँले मात्र हालेर हुँदैन होला नि त। मुद्दा भन्ने कुरो त हामी कागेश्वरी मनोहरा नगरपालिकाका जुन समग्र युवाहरूको चाहिँ उहाँले मानहानि गर्नुभएको छ, जुन हामी समग्र कागेश्वरी मनोहरा नगरपालिकाका युवाहरूलाई चाहिँ उहाँले चाहिँ गजेडी जड्या जस्ता संज्ञा दिनुभएको छ, यसको विरुद्धमा के हामी चाहिँ रिट हाल्न सक्दैनौँ र? हामीले चाहिँ कानुन बुझेका छैनौँ र? रासोपाको चाहिँ सांसदहरूलाई चाहिँ हामीले कुनै प्रश्न नै गर्न नहुने हैन, प्रश्न गर्यो कि दुर्व्यवहार भयो भन्नुहुन्छ। इभन कि उहाँकै पार्टीको महामन्त्री मुकुल ढकालले जुन प्रश्नहरू गर्नुभएको थियो पार्टी सभापतिलाई, उहाँलाई पनि त गजेडी भनेर चाहिँ जुन संज्ञा दियो नि त, यो त रासोपाको चाहिँ बिहेभियर नै यस्तै रहेछ जस्तो लाग्यो क्या। जसले चाहिँ प्रश्न गर्छ, जसले चाहिँ जनताको लागि चाहिँ प्रश्न गर्छ, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ संज्ञा दिइहाल्नु हुने रहेछ। यो राजनीतिकरण कसरी भयो भनेदेखि होला उहाँको पनि त अब 2000 मिसन 84 लिएर आउनु भएको होला। हिजोको दिनमा उहाँकै पार्टी सरकारमा हुँदाखेरि त उहाँहरूलाई कहिले पनि देखिएन हाम्रो क्षेत्रमा। हाम्रो क्षेत्रमा एमसिसीको आन्दोलन भयो। हाम्रो क्षेत्रको चाहिँ माथि शङ्खरापुरमा एमसिसीले जग गाडेर बसेको छ, त्यहाँ मानव बस्ती नै उठ्नेवाला छ, एकदम जोखिम छ त्यहाँ। त्यही समस्या पनि हामीले त्यहाँ राखेका थियौँ, त्यसको चाहिँ हामीले भिडियो खिच्न पाएनौँ। त्यो समस्या राख्दाखेरि उहाँ तर्किनु भएको हो। हामीले सोधेका थियौँ कि हजुर जनप्रतिनिधि भएर त्यहाँ जनताको रगत बग्दाखेरि तपाईँ किन आउनु भएन? हजुरकै पार्टी सरकारमा थियो, हजुरको सभापति गृहमन्त्री हुनुहुन्थ्यो, त्यति बेला नै प्रहरी प्रशासन लगाएर जुन त्यहाँका चाहिँ सर्वसाधारणमाथि जुन अन्याय अत्याचार गरियो, जुन रगत बगाइयो, यसको विरुद्धमा तपाईँले किन बोल्नु भएन, तपाईँ जनताको आवाज किन बन्न सक्नु भएन भन्दाखेरि नै उहाँ चाहिँ रिसाउनु भएको हो। मेन कुरा चाहिँ यही नै हो। अब त कुनै पनि जनप्रतिनिधिलाई चाहिँ जनताले प्रश्न नगरे हुने रहेछ भनेर बुझ्नु पर्यो। हामीलाई त प्रश्न गरेकै भरमा घरमा प्रहरी खोज्न पठाइन्छ। आज लगभग 5-6 दिन भयो म घर जान पाएको छैन। मेरो घरमा बच्चाहरू छन्, मेरो बुढा भएका बुवा आमा हुनुहुन्छ। प्रहरी घरमा बारम्बार आएर चाहिँ उहाँहरूलाई चाहिँ मानसिक टर्चर दिइरहेको छ। यसले त मेरो बच्चाको साइकोसोसियलमा पनि बिहेभियरमा पनि अलिकति प्रब्लम पारिरहेछ।